दर्शकबिन हेर्नुहोस् त, यति बेला रोमानिया सर्बिया भनेको मान्छेलाई आज मोरङ जिल्लाको रमाइलो भन्ने ठाउँमा कार्पेन्टर गर्दै गोरु गोठाला, भैँसी गोठाला, बाख्रा गोठाला गर्दै आज यहाँ छन्। आज रोमानिया सर्बिया यहीँ बनाइदिएका छन्। छोरा यहीँ हुनुहुन्छ।
मेरो नाम जानुका माझी हो। मैले चाहिँ पैसा दिएको 2 वर्ष भयो। मेरो छोरालाई चाहिँ पहिले रोमानियाको लागि भनेर उहाँहरूले गर्नुभयो होइन, पैसा माग्नुभयो 1 लाख दियौँ, अनि फेरि 1 लाख माग्नुभयो, त्यो 1 लाख पनि दियौँ हामीले। पछि दसैँ आउने बेलामा 1 लाख पनि दियौँ। अनि त्यो 1 लाख रुपियाँ दिइसकेपछि के भन्नु भने अब तपाईँ हामीले फोन गर्दाखेरि तपाईँहरूको सबै कागज भइसकेको छ, यहाँ सबै मैले छोरालाई पठाइदिइसकेको छु, त्यहाँ कागज हेर्नु, तपाईँहरूले पैसा ठिक पार्नु भन्नुभयो। हामीले 6 लाख रुपियाँ पैसा पनि ठिक पार्यौँ होइन, 8 लाख रुपियाँ लाग्छ जम्मा भन्नुभयो। अनि लु ठिकै छ भनेर 6 लाख पैसा पनि ठिक पार्यौँ। अनि छोराले अब यो के अरे तिहारभरिमै तिहार पनि मान्न पाउँदिनँ होला भनेर सपिङ पनि गरेर आयो, 20,000को लुगा सपिङहरू गरेर आयो होइन। आएपछि के भयो भने अहिले अब भोलि भन्छ पर्सि भन्छ, पैसा फिर्ता दिनु भन्दा नि उहाँहरू दिनुहुन्न। अनि मैले चाहिँ मिडियामा हाल्छु भन्दाखेरि मिडियामा पनि नहाल्नु, 3 दिनको टाइम दिनुहुन्छ, 15 दिनको टाइम दिनुहुन्छ, 1 महिनाको टाइम दिनुहुन्छ। अनि त्यसो गर्दा अहिले चाहिँ मैले अति नै भएर मैले मिडियामा हालेको। उहाँहरू मैले फोन गर्दा फोन उठाउनुहुन्न होइन, सम्पर्कमा आइदिनुहुन्न। म चाहिँ अब यो मिडियामा हालेर अब पुलिस केस पनि मैले गरेको छु। अनि अब मिडियामा चाहिँ म अब आइराख्ने, उहाँहरूले पैसा नदिन्जेलसम्म चाहिँ म आइराख्ने हो मिडियामा।
होइन, जस्तो कि तपाईँको छोरा चाहिँ सर्बिया रोमानिया पठाउने कहाँ कहाँ जाने भनेर दिनुभएको?
पहिले चाहिँ अब रोमानियाको लागि गरेको भएन, सर्बियाको लागि गरिदिएको छु भन्नुभयो होइन उहाँहरूले। लु ठिकै छ नि त भन्यौँ हामीले पनि। अनि अहिले चाहिँ अब त्यो पनि भएन, अब भोलि भन्नुहुन्छ पर्सि भन्नुहुन्छ। अब म त त्यसरी मैले त अर्काको ऋण काटेर पठाएको हो नि त, भोलि पर्सि भनेर मैले भएको छैन, 2 वर्ष भइसक्यो। म त यहाँ ब्याज तिरेको तिरेको छु, हो कि होइन भन्नु न तपाईँहरू आफै। अब अहिले छोरा घरमै छ, घरमै छ।
अहिले छोरा कहाँ हुनुहुन्छ? घरमै छ। भनेपछि बेरोजगारी छोरा रोजगारको लागि कहीँ हुन्थ्यो कि, जान सक्थ्यो कि, मिल्थ्यो कि, पैसा कमाउँथ्यो कि भन्ने परिवारमा आशा थियो होला होइन?
आशा थियो। अब म पनि अब यस्तो छ, मेरो नि अब घर छैन, म अर्का घरमा बसिरहेको छु, हेर्नु मेरो छैन। अनि छोरीको पनि त्यस्तै भएर पैसा खाइदियो होइन। अनि छोरीको पनि के अरे भइहाल्छ हप्ता दिनमा आन्टी भन, त्यो के अरे यो पृथ्वी नगरको जीवन ढुङ्गेल हो त्यो चाहिँ भनेर त्यसलाई पनि 1,20,000 पैसा दिएको होइन, त्यसरी दिएको।
अनि कसरी यसरी फस्नुहुन्छ तपाईँहरू? मेन पावर मार्फत जानु,
अनि होइन हप्ता दिनमा भइहाल्छ भन होइन, लु ठिकै छ नि त हप्ता दिनमा भइहाल्छ भनेर एजेन्टमा गरेको होइन।
तपाईँ चाहिँ एजेन्ट मार्फत जानुभयो?
म त अब जान्दिनँ नि, छोरीले नै आफै गरेको। अनि अहिले त्यसले लगेन, त्यो के अरे फोन सोन छैन, त्यो आउँदैन फोनमा सम्पर्कमा, फोन स्विच अफ छ, अहिले कहाँ भागेको छ। अनि फोन गर्दाखेरि एकचोटि भन अरे, उतैदेखि फोन गर्दा मेरो काममा लगायो, हामीले त उसको काममा लाउनु पैसा दिएको होइन नि त, हो कि होइन भन्नु त, यसो कमाउनु जान्छ हुन्छ भनेर पैसा दिएको, काममा लाउनु त पैसा दिएको होइन।
हो।
अनि उसले चाहिँ किनभने त्यसरी ढाँटिराखेको छ। अहिले त्यो छोरालाई सर्बिया लान्छु भन्नेले चाहिँ मलाई अब 15 दिनको टाइम भन्छ, 1 हप्ताको भन्छ, घरि पैसा भेला पार्दैछु भन्छ, त्यो तरिकाले भएन नि त।
के नाम हो उहाँको?
छिरिङ राई अरे, छिरिङ शेर्पा, छिरिङ शेर्पा उयो उयो छिरिङ शेर्पा।
छिरिङ शेर्पा। सर्बिया लान्छु भन्ने उयो, रोमानिया लान्छु भन्ने उयो।
अनि मैले अस्ति सोधेँ कहाँ हो तपाईँको घर भनेको, धनकुटा हो, मेरो ससुराली पनि धनकुटा हो, म काठमाडौँ नि बस्छु, इटेरीमा पनि घर छ, तर धेरै जस्तो काठमाडौँ नै बस्छु भनेर भन्नुभयो है। मसँग फोटो पनि छ।
तपाईँ चाहिँ के गर्नुहुन्छ यहाँ?
म त यहाँ अब सानसानो यहाँ यसो दोकान गरेर बस्छु स्कुलमा होइन, अब के गर्नु त, यसो अब खानु पऱ्यो नि त, अब पेट पाल्नु त चाहियो छोराछोरी छन्।
के दोकान गर्नुहुन्छ?
मेरो अब यसो चिया नास्ता त्यही छ, केही छैन।
चिया नास्ता। भनेपछि छोरालाई रोमानिया सर्बिया जहीँ गए पनि उज्यालो भविष्य उसको भइदिए हामीलाई हुन्थ्यो भन्ने ठुलो आशा थियो।
हजुर हुन्थ्यो, ठुलो आशा थियो, तर अब ऋण काटेर अब पैसा दिएको, अहिलेसम्म पैसा फिर्ता आउँदैन। हामीले भन्यौँ ठिकै 2 वर्ष भइसक्यो, अब तपाईँहरू लानु सक्नुहुन्न भने हुँदैन नि, पैसा फिर्ता दिनु, म पैसा तिर्छु, मलाई साहुले कराइराखेको छ, अहिले पैसाले भोलि पैसाले, छोरो गएको छैन, छोरोको लागि भनेर पैसा दिएको भन्।
2 वर्ष चाहिँ भइसक्यो।
त्यो हो नि त। अब उनीहरूले पनि अब 3 महिनाको लागि 6 महिनाको लागि भनेर पैसा मागेको, साहुले त माग्ने कुरा आउँदैन त, आइहाल्छ नि, हो किन भन्नु त। अनि त्यही
अनि प्रहरीलाई चाहिँ कहाँ निवेदन दिनुभएको छ?
प्रहरीले यहाँ रमाइलो चौकीमा
अनि अहिले फोन सम्पर्क हुँदैछ हुँदैन?
फोन सम्पर्क छैन, मेरो फोन उठाउँदैन।
तपाईँले चाहिँ के कागज दिनुभएको थियो कि ब्याङ्कबाट पठाउनु भएको थियो कि कागज गर्नुभएको?
हामीले चाहिँ के अरे यो एकजना बहिनीको नामदेखि पठाएको, यहाँ देवी कोइराला भन्ने उसको नामदेखि पैसा रिसिभ उसले आफै छ, आफै हो रिसिभ गरेको पैसा।
रिसिभ गर्ने चाहिँ को छ? उही छ, आफै छ? ल ठिक छ, म यति बेला यो छिरिङ शेर्पा तपाईँ जहाँ हुनुहुन्छ होइन, ठिक छ, तपाईँले धेरैलाई उडाउनु भयो होला, धेरैलाई तपाईँले रोजगार दिनुभयो होला विदेश पठाएर, तर आज यहाँ एकजना जानुका, के भन्नुभयो थर हजुरको?
जानुका माझी।
जानुका माझी अरूको जुठो भाँडा माझेर आफ्नो घर पनि छैन, उक्त ठाउँमा अरूको जुठो माझेर एउटा साधारण स्कुलको क्यान्टिन चलाएर एउटा छोरालाई रोमानिया सर्बिया पठाउने ठुलो सपना देख्नु भएको थियो। आज त्यो सपनामा तपाईँले खेल्नु भएको छ। पाप लाग्छ हौ छिरिङजी, तपाईँलाई पाप लाग्छ।
यस्ता जुठो भाँडा खाएर चाहिँ एउटा राम्रो परिवारको खुसीको लागि छोरा विदेश पठाउने सोचमा भएको परिवारले कति ऋण ब्याज खोजेर साउ काटेर त्यो पैसा दिएको थियो होला। आज 2 वर्ष भयो, न सर्बिया न रोमानिया, आज यहीँ यो के भन्छ यो रमाइलोमै मोरङमै बसेर आज तपाईँसँग ती पैसा उठाउनलाई कि लगिदेऊ मलाई उता पठाइदेऊ कि होइन नि फिर्ता देऊ भन्दैछ। अब यसरी तपाईँले गर्नुभयो भने तपाईँले उहाँ जानुकालाई माझीलाई त ठग्नुभयो अथवा झुट बोल्नुभयो, उहाँ तपाईँले अरूलाई पनि बोलेको होला, तर यस्ता मान्छेको आँसु तपाईँलाई लाग्नेछ छिरिङजी। हामी तपाईँसँग प्रतिशोध होइन, उहाँको गुनासो राख्दै गर्दा हामीलाई पनि भक्कानिन्छ यो कुरा सुन्दा। र अब त्यही त तपाईँले अब कसरी ब्याज कहाँबाट पैसा चाहिँ म्यानेज गरेर दिनुभएको थियो
मैले ब्याजमै काटेर दिएको सर, ब्याजमै काटेर दिएको पैसा तिर्दैछु।
है? तिर्दै हुनुहुन्छ अहिले?
अब मैले साउ तिर्नुपर्ने छ। अब पैसा माग्दाखेरि दिनु, मलाई साउ मात्रै दिनु, म साउ तिर्छु, मलाई पैसा मागिराख्नु भएको छ उहाँहरूले भन्दाखेरि उहाँ अब भरे भन्नुहुन्छ, 3 दिनको टाइम भन्नुहुन्छ, 15 दिनको टाइम भन्नुहुन्छ। त्यो भनेको त मलाई असोजदेखिको, अस्ति असोजदेखिको भाका राख्नुभएको।
तपाईँले कुन ब्याङ्कबाट पठाउनु भएको थियो?
मैले त छोराले पठाएको कि एनआइसी ब्याङ्क र यो वाणिज्य ब्याङ्कदेखि पठाएको, छोराले पठाएको पैसा हो, मैले चाहिँ पठाएको होइन पैसा चाहिँ, तर मेरै मार्फतदेखि पठाएको, मैले पनि दिएको होइन।
छोरा चाहिँ यहाँबाट काठमाडौँसम्म गयो कि गएन?
छोरा काठमाडौँ गएन, यहीँदेखि पैसा पठाएको।
होइन, मतलब उडाउने यस्तो भनेर टिकट यो दिनमा आउँछ कि भनेर।
गएन गएन गएन, पैसा दिनु, काम हामी उता भिसा निकालेर तपाईँलाई भिसा पठाउँछौँ भनेर उहाँहरूले भिसाको जस्तो त्यो उयो के अरे डुप्लिकेट उयो पठाउनु भएछ होइन, तर त्यो डुप्लिकेट रहेछ क्या ओरिजिनल।
डुप्लिकेट कहाँ थाहा पाउनुभयो?
अब छोराले त्यहाँ हेर नि त, लगेर त्यो देखायो साथीहरूलाई, देखाउँदाखेरि होइन रहेछ भने।
ए होइन भनौँ, होइन फेरि रोमानिया सर्बियाको त अलिकति ढिलै पनि आउँछ है।
अँ होइन भने ढिलै पनि आउँछ, तर त्यो होइन रहेछ। उसले त्यसरी त्यो कता कता के के गरेर त्यो फेक आइडी त्यस्तो बनाएर पठाइदिएछ उसले चाहिँ त्यो कागजहरू त्यसरी।
होइन त्यो फेक्ने भनेर भइसक्यो?
त्यो भइसक्यो, त्यो भइसक्यो।
ए हो।
अनि त्यसरी अहिले त मेरो त्यो छोराको मोबाइल हरायो कि त्यो कागजमा के अरे मोबाइल चोरिदियो सुतेकै ठाउँमा, त्यो छोराको मोबाइलमा थियो। अनि मोबाइल चाहिँ अहिले चोरी भएको छ, छैन मोबाइल पनि। अनि यहाँ ब्याङ्कदेखि चाहिँ कागज हामी निकाल्नु खोज्दैछौँ पैसा पठाएको, अनि आज बन्द छ, अब भोलितिर खुलेपछि निकालिदिन्छु भन्दै हुनुहुन्छ क्या ढुङ्गे।
होइन त्यो ठिक छ। मोबाइल हराओस् कि जेसुकै होस्, त्यो पठाएको प्रमाणहरू डकुमेन्टहरू अब 5 वर्षपछि निकाल्न मिल्छ होइन, समस्या हुँदैन।
हजुर
अहिले छोरा चाहिँ अब मन कतिको बरालिएर चाहिँ अब विदेश जाने मान्छे के गर्दैछ त अहिले, के गर्न खोजिरहेको?
अहिले त अब त्यत्तिकै यसो काम गरेर बसिरहेको छ सर। अब के गर्नु र, अब गर्नै पऱ्यो नि त काम त। अब विदेश जान्छु जान्छु भनेर काम पनि छोड्यो, अब विदेश पनि भएन, नभएपछि त काम गर्नु पऱ्यो नि त। अहिले त्यत्तिकै मिस्त्री काम गरेर बसिरहेको छ।
हेर्नु त, तपाईँ यता जुठो भाँडा माझेर ऋण तिर्दै हुनुहुन्छ।
ऋण तिर्दैछु। अनि छोरीको पनि त्यस्तै भयो, हप्ता दिनमा भइहाल्छ आन्टी भन, पैसा 1 लाख रुपियाँ 20,000, 1,20,000 हालिदिनु भने यहाँ पैसा हालेको कागज पनि छ यहाँ हामीसँग होइन।
अनि तपाईँहरू सिधै मेन पावरबाट जानु पर्थ्यो, अलिक गल्ती भयो के तपाईँको पनि।
अनि मेन पावरदेखि जानु पर्थ्यो सर, म त जान्दिनँ पनि, अब त्यो नानीहरूले नै गरेको। अनि भरे पछि छैन, अब मेरो मात्रै होइन, अर्को दुईजना केटीको त्यो बहिनीहरूको पनि त्यस्तै गर्यो क्या, उनीहरूको पनि त्यसले चाहिँ त्यो जीवन ढुङ्गेल भन्नेले चाहिँ
अब कोही अमेरिका पठाउँछु भन्दै आयो भने फेरि पैसा दिनु?
होइन दिन्न, म त दिन्न, मैले त भनेको दाजुको पैसा डुबिरहेछ भन्दाखेरि होइन दिव्यालाई पनि लगो, मेरो अर्को बहिनी पनि गएकी छ क्या, अनि मेरो फुपू दिदीको छोरी पनि गयो, दिव्यालाई त लगो, उसैले लगेको मम्मी म जान्छु लान्छ त जीवन दाइले भनेर भन्यो। भरे अहिले त कता कता मान्छे नै बिपत्ता छैन, त जीवन ढुङ्गेल भन्नेले पनि अरू अब त दिन्न, अरू दुईजना जस्तो सुकै आयो भने म दिन्न, अब त म दिनेवाला छुइनँ म पैसा।
अब त दिनुहुन्न नि पैसा, जस्तो सुकै एजेन्ट आए पनि।
छोरालाई ठग्ने र छोरीलाई ठग्ने एउटै एजेन्ट हो।
होइन भिन्दै भिन्दै
भन्नुहोस्, छोरालाई
छोरालाई ठग्नेको नाम
छोरालाई ठग्ने चाहिँ के अरे छिरिङ शेर्पा, छोरीलाई ठग्ने चाहिँ ढुङ्गेल, त्यो जीवन ढुङ्गेल,
छिरिङ ढुङ्गेल।
जीवन ढुङ्गेल, उहाँहरूको दुईजनाकै फोटो छन्।
जीवन ढुङ्गेल त्यो छ पृथ्वी नगरको त्यो जीवन ढुङ्गेल चाहिँ होइन, यहाँ मसँग नागरिकता छ त्यो जीवन ढुङ्गेलको चाहिँ, अर्को चाहिँ दुईजनालाई हालेको छु।
दुवैजनालाई निवेदन हाल्नु भएको छ के ठगी केसमा?
ठगी केसमा
के भन्दै हुन्छ प्रहरीले?
प्रहरीहरूले अब खोजी गर्छौँ भन्दै हुनुहुन्छ होइन। अब
ढुङ्गेल चाहिँ कति भयो? छिरिङ त 2 वर्ष भयो होला, ढुङ्गेल चाहिँ कति भयो?
ढुङ्गेल त अस्ति हामीले त अब पैसा त अस्ति के बेला दसैँ पछाडि दिएको होइन, त्यहाँदेखि अब मान्छे अस्ति के बेलादेखि बिपत्ता छ, अत्तोपत्तो छैन, फोन सोन लाग्दैन।
अत्तोपत्तो छैन।
अनि त्यो मेसेन्जरमा चाहिँ नानीहरूले म्यासेज पठाउँदाखेरि अनि त्यो हेर्ने रिप्लाई नदिने, नम्बरमा चाहिँ फोन लाग्दैन, स्विच अफ भन्छ।
लु एउटा उदाहरणीय र जनचेतनामूलक भिडियो सामग्री पनि रहेको छ, त्यो सबैले सेयर पनि गरिदिनु होला दर्शक, किनभने कुनै पनि सरकारको निगरानीमा रहेको मेन पावर बाहेक अरू कसै एजेन्टले दलालले पैसा माग्छ भने दिनु हुँदैन भन्ने एउटा जनचेतनामूलक यो भिडियो सामग्री बनेको छ। किनभने दर्ता भएको मेन पावर भएको भए उहाँलाई सिधै खोजेर भेट्न सकिन्थ्यो। आज न मेन पावर छ न दर्ता भएको केही कागज छ।
अरेको भरमा यसरी एउटा सोझो जनुका माझी जस्ता सोझी महिला दिदीबहिनी फस्नु भएको छ र यस्ता दिदीबहिनी महिलाहरू अझै कति फसेका छन्। अब हामीले यो भिडियो बनाउँदाखेरि कतिले फोन गर्नुहुन्छ हामीलाई राम्रोसँग थाहा छ होइन। र अब के छ त पछिल्लो समय ढुङ्गेललाई दिएको पैसा त अब अहिलेसम्म न फोन लाग्छ न के लाग्छ होइन, भेटै हुँदैन।
हजुर हजुर, हुँदैन हुँदैन।
अनि उसको होला नि त परिवार आफन्त चिनजान केही छैन, उसँग चिनाइदिने मान्छे
परिवार अब छ होला होइन उता चिनजान। म उसँग चिनजान चाहिँ कसरी भएको नि, मेरो बहिनी छ कि यो के अरे मालदिसै गएको छ उता, यहाँनिर उसलाई पठायो होइन, उसलाई पठायो भनेर अनि अब उसलाई पठाउँदाखेरि अब त्यसो गर्दैन होला भनेर हामीले पनि गऱ्यौँ।
उसलाई पठायो भनेर तपाईँहरू
अनि अरू दुईजना केटी पनि लगेको छ क्या, दुईजना केटीको लगेको, उसले लगेको त होइन, अहिले चाहिँ अरू मार्फतबाटै गएको, तर त्यो दुईजना बहिनीहरूको पनि पैसा खाइदिएको छ त्यसले चाहिँ, त्यो जीवन ढुङ्गेल भन्नेले चाहिँ। अहिले खोजी चाहिँ हुँदैछ त्यसको होइन। अब उनीहरूले पनि खोजिरहेको छ केस हाल्ने भनेर, त्यो दुईजना बहिनीहरूले पनि भनिरहेको छ। उनीहरू पनि पुगिसक्यो अस्ति होइन, उनीहरू फेरि मालदिसै गयो। मेरो छोरी पनि ढुङ्गेललाई हाम्रो 1,20,000 दिएको, अनि 1,20,000 दिएको, अनि फेरि पछिबाट त्यो 14,000 चाहिँ हामीले क्यास पैसै दिएको क्या।
ढुङ्गेललाई चाहिँ कति दिनुभएको थियो? 1,20,000। यता उता चाहिँ 2 लाख दिनुभयो शेर्पालाई।
शेर्पालाई चाहिँ 2 लाख दिएको
शेर्पालाई चाहिँ कति पटक पटक गरेर दिनुभयो?
होइन, एकचोटि 1 लाख दिएको, एकचोटि 1 लाख दिएको।
एकचोटि माग्दा त अब तेरो प्रोसेसमा भन्यो होला, अर्कोचोटि माग्दा चाहिँ के भन्नु?
भने अर्कोचोटि माग्दा चाहिँ अब भिसा निकाल्नुपर्छ, भिसाको लागि पैसा चाहियो भनेर दिएको।
फेरि प्रष्ट नाम भन्नु। छोरालाई पठाउनेको नाम छिरिङ
छिरिङ शेर्पा
छिरिङ शेर्पा।
शेर्पालाई कति दिनुभयो?
2 लाख दिएको।
2 लाख।
हजुर।
छोरीलाई
छोरीलाई पठाउने चाहिँ जीवन ढुङ्गेल हो, उसलाई चाहिँ 1,20,000 दिएको पैसा, अनि फेरि पछि आएर 14,000 रुपियाँ फेरि पछि आएर दिएको, क्यास पैसा दिएको।
ल हेर्नुहोस् त अब कसरी यसरी घरि पटक पटक पैसा माग्ने तरिका। भलै उहाँहरूले
अनि अहिले त्यो जीवन ढुङ्गेल भन्ने चाहिँ सम्पर्कमै छैन, सम्पर्कमा आउनुहुन्न होइन।
ठिक छ, जीवन ढुङ्गेल त शेर्पामा छैन, उता शेर्पा हुनुहुन्छ नि त, शेर्पा।
शेर्पा त अब मैले फोन गर्दा उठाउनु न, अहिले पनि फोन लाग्छ, फोन लाग्छ, फोन उठाउनु न, फोन उठाउनुहुन्न उहाँले।
फेरि ट्राई गर्नुहोस् त।
अनि मैले मिडिया लाउँछु, म पुलिस केस गर्छु भन्दाखेरि होइन बहिनी नलाउनु, केस नहाल्नु, तपाईँले केस हाल्दाखेरि मुद्दा धाउनुपर्छ भन्नुभयो। पैसा खाए खाओस्, मुद्दा धाउनु पऱ्यो म धाउँछु भन्नु भने मैले। ए फोन गइरहेको छ हेर्नु है,
ठिक छ, यहाँ फोन गइरहेको पनि देख्नु।
फोन गइरहेको छ।
यसरी सम्पर्कहीन भएर चाहिँ फोन लागेर पनि नउठाइसकेपछि कम्तीमा पैसा लगेकै हो, लगिसकेपछि म यो दिनमा दिन्छु अथवा प्रोसेस यो भइरहेछ भनेर उहाँले भन्दै गए। आज मिडियामा बोलाउनु हुन्थेन। हेर्नुहोस् छिरिङ शेर्पाजी, तपाईँसँग हाम्रो लिनु दिनु केही छैन, तपाईँले पनि चिन्नुहुन्न होला मलाई, म पनि चिन्दिनँ, तर कम्तीमा यी पीडितले गुनासो राखिसकेपछि मिडियामा हामीले उहाँकै नम्बरबाट सम्पर्क पनि गरेका छौँ। तपाईँलाई लागेन, यी फेरि एकचोटि ट्राई गरौँ। अब यो पटक पटक उहाँले जसले पैसा दियो उसैले पैसा दिएको मान्छेले फोन नउठाइसकेपछि जाने के त, विकल्प गर्ने के त, त्यही पनि एक दिन दुई दिन हो र आज 2 वर्ष भइसक्यो। यो 2 वर्ष भइसक्दा पनि तपाईँको कुनै पनि जिम्मेवारी जवाफहरू नभएपछि आज चाहिँ जानुका माझी आउनुभएको छ र हामीले यो भिडियो सार्वजनिक गरेका छौँ र हामी निरन्तर पीडित पक्षलाई जहिले साथमा दिन्छौँ र तपाईँको पनि केही कुरा छ भने तपाईँलाई पनि सहयोग गर्छौँ हामी, उहाँलाई मात्रै होइन, हामी सबैको साझा हो। र अब यसरी जानुका के अरे माझी चाहिँ हाम्रोमा आउनुभएको छ, के भन्न चाहनुहुन्छ त? अब छिरिङ शेर्पाको नाम नम्बर त तपाईँले मजाले नै सेभ गर्नुभएको रहेछ होइन, छिरिङ शेर्पालाई यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नु?
हजुर हजुर। अब यो भिडियो हेर्दै हुनुहुन्छ भने सम्पर्कमा आउनु, मलाई पैसा कहिलेसम्म दिनुहुन्छ तपाईँ पैसा दिनु। तपाईँले मलाई फोन गर्दा फोन उठाउनुहुन्न, अनि मैले केस हाल्छु भन्दा पनि तपाईँ केस नहाल भन्नुभयो, तर मैले त केस हालिसकेँ। तपाईँ अब म तपाईँले अब सम्पर्कमा नआएसम्म, मेरो पैसा नदिएसम्म म मिडियामा आइ नै रहन्छु। हेर्नु, मलाई पैसा फिर्ता गर्नु। मैले अहिलेदेखि होइन, मैले दसैँ अगाडिदेखि भनेको, तपाईँ 15 दिनको भाका दिनुहुन्छ, 25 दिनको भाका दिनुहुन्छ, 1 महिनाको भाका दिनुहुन्छ, तपाईँको भाका मैले धेरै पर्खिसकेँ। हेर्नु, मैले सहेँ, धेरै सहेँ, अब म सहन सक्दिनँ। मान्छे अहिले मर्ने अवस्थामा पुगिसकेको छ। तपाईँले मलाई यसरी नझुल्याउनु, मलाई पैसा फिर्ता दिनु थप्पको, अरू म केही पनि जान्दिनँ।
साउ ब्याजै लिनुहुन्छ कि अब के साउ मात्रै लिनुहुन्छ?
होइन, अब साउ मात्रै, मैले साउ मात्रै दिनु भनेको, मलाई ब्याज चाहिँदैन, साउ मात्रै दिनु, मलाई ब्याज चाहिएको छैन, साउ मात्रै दिनु, साउ मात्रै दिनु, मलाई ब्याज चाहिएको छैन।
ल हेर्नुहोस् त, आज साउ मात्रै होइन।
म यो पैसा मेरो धेरै डुबेको छ, किनभनेदेखि मेरो एउटा देउरानीले पनि मेरो 2-2.5 लाख रुपियाँ पैसा खाएकी चाहिँ काठमाडौँ बसेर विपत्ता भइरहेछ। म त्यसलाई पनि केस हाल्छु, मसँग प्रमाण छ पैसा पठाएको, म केस चाहिँ म त्यसलाई पनि हाल्दैछु म।
ठिकै छ त, घरको त अब उहाँहरूले आउला मिलाउला, घरको मान्छे त नभाग्ला र जसले चाहिँ विदेश लान्छु भनेको छ होइन।
6 वर्ष भयो, अब भाग्नु नभाग्नु के भन्नु, घरको मान्छे भनेर के भन्नु, सम्पर्कमा आउँदैन।
अर्को ढुङ्गेललाई के भन्नुहुन्छ? ढुङ्गेललाई
ढुङ्गेललाई पनि म त्यही भन्छु, मेरो पैसा फिर्ता दिनु।
ढुङ्गेलको नाम पुरा नाम भन्नु।
जीवन ढुङ्गेललाई पनि, जीवन ढुङ्गेल भाइलाई पनि म किनभने मेरो छोरा समानको मान्छे हो, म के भन्छु भने मेरो पैसा थपक्क फिर्ता दिनु। मेरो छोरी पनि तपाईँले उडाउनु भएन, मैले अरू मार्फत उडाएँ, छोरी मैले पठाइसकेँ, मलाई पैसा फिर्ता दिनु। मैले किनभने मैले छोरीलाई पठाएको पैसा मैले तिर्नु सकेको छुइनँ अहिले। उसले लान्छु भन्यो होइन, उसले लगेन, नलगेपछि मैले अरू मार्फतदेखि नै मैले छोरी पठाएँ, मैले अहिले प्लेन टिकट काटेको पैसा धरी मैले तिर्न सकेको छुइनँ।
बात तपाईँलाई चाहिँ हतार भयो कि पठाउनु, डकुमेन्ट अलिक ढिलै हुन्छ फरवर्ड हुन।
होइन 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 होइन, त्यस्तो होइन, उसले अब के अरे भइहाल्छ भनेर गरेको, नभएपछि म पैसा फिर्ता दिन्छु भनेको, मलाई त पैसा फिर्ता चाहियो नि त। उसले त 6 महिना 3 महिनाको भएको 8 महिनाको भएको दिएको हो नि त, हामीले त पर्ख्यौँ त 2 वर्षसम्म। पैसा त फिर्ता दिनु पऱ्यो नि त, काम नभएपछि काम भएन भनेपछि पैसा फिर्ता दिनु पऱ्यो नि त। उसले दिन्छु पनि भनेको पैसा, तर 3 दिन र 15 दिनको भाका राखेर अनि फेरि सम्पर्कमै नआउने हो त, फोन गर्दा नउठाइदिने हो त।
त्यही त नि। हुन्छ, हस् दर्शकबिन, हामी निरन्तर पीडितको कुरा तपाईँहरूमाझ राख्नेछौँ र बाँकी दिनमा फेरि पनि तपाईँ जो अहिले सम्पर्कविहीन हुनुभएको छ उहाँले खोज्दै हुनुहुन्छ, तपाईँ आउनुभयो भने हाम्रो मिडियाको नम्बरमा सम्पर्क गर्नुहोला, हामी प्रत्यक्ष तपाईँको पनि कुरा राख्छौँ। आज फोन उठाउनु भएन र हामी निरन्तर यो विषयको भिडियो बनाइ नै रहन्छौँ।
फोन मैले आज मात्रै होइन, म हिजो अस्तिदेखि म फोन गरेको गरेको छु, तर उहाँले फोन रिसिभ गर्नुहुन्न, किनभने फोन उठाउनु।
कहाँ ठ्याक्कै छिरिङ शेर्पाको घर?
छिरिङ शेर्पाले अब म उहाँको त के टुङ्गो भएर म काठमाडौँ नि बस्छु भन्नुहुन्छ, इटेरीमा पनि घर छ भन्नुहुन्छ, धनकुटामा पनि छ भन्नुहुन्छ, त्यो त अब मलाई विश्वासै भएन नि। अब कहाँ छ कहाँ छ नि अब हामी। हजुर, जीवन ढुङ्गेल, जीवन ढुङ्गेलको चाहिँ पृथ्वी नगर भनेर यो उसमा छ होइन, नागरिकतामा, हामीसँग नागरिकता छ, झापा पृथ्वी नगर भनेर छ नागरिकतामा चाहिँ।
जीवन ढुङ्गेलको चाहिँ घर झापाको।
अब फोटो छैन हामीसँग, यो के अरे यो छिरिङ शेर्पाको चाहिँ उनीहरूको बुढाबुढीको फोटो छ है मसँग, छिरिङ शेर्पाको चाहिँ छ।
ठिक छ, हुन्छ, हामी तपाईँसँग निरन्तर जोडिन्छौँ। जबसम्म पैसा तपाईँको फिर्ता आउँदैन, उक्त व्यक्तिहरू सम्पर्कमा आउँदैन, तपाईँलाई हामी सहयोग गर्छौँ।
हुन्छ, हस्।